हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ यो मेलिफेराको घारमा आएको सेरेना मौरीलाई चाहिँ सेरेना मौरीकै घारमा न्युटन बी घारमा सार्दैछ है त साथीहरू। देख्न सक्नुहुन्छ यो बाहिरी ढक्कन चाहिँ मैले खोलिसकेँ र मेरो यो सम्पूर्ण घाराहरू सामानहरू चाहिँ रेडी छ। अब यो खोलेर हेरौँ है त, भित्री ढक्कन पनि निकाल्दैछु साथीहरू। देख्न सक्नुहुनेछ साथीहरू, मौरी चाहिँ यस्तो छ है त। अब यो मौरीलाई सेरेनाको न्युटन बी घारमा सार्दैछ, अन्तिमसम्म हेर्नुहोला। अब एउटा दुईटा फ्रेमहरू निकालेर खाली फ्रेमलाई सुरुमा निकाले सजिलो हुन्छ हामीलाई मौरी सार्नको लागि चाहिँ, फ्रेमहरू अरू निकाल्नको लागि। त्यही भएर देख्न सक्नुहुनेछ यहाँ चाहिँ सानो चाका छ, मह मात्रै छ है त, अलिअलि कुट अलिअलि छ। यसलाई म हेर्न सक्नुहुनेछ, यस छेउको चाकाले यहाँ राख्छ एकछिन। र अब साथीहरू चाहिँ म चाहिँ अर्को पट्टि आएँ, उतापट्टि काम गर्न अलि अप्ठ्यारो भएर। र अब यो चाका क्रमशः काटेर निकाल्दैछु। यो खाली फ्रेमहरूले पनि अलि असहज गराउने भएकोले सम्पूर्ण खाली फ्रेमलाई चाहिँ हटाएँ र देख्न सक्नुहुनेछ यहाँ चाहिँ यसरी चाकामा चाहिँ भाले कोष लगाइसकेको अवस्था छ। र म चाहिँ यो भाले कोषलाई पनि बाँधिदिन्छु है साथीहरू। भाले पनि चाहिने भएको कारणले बाँधिदिन्छ। त्यसमा चाहिँ कर्मीको बच्चाहरू छ, यसमा चाहिँ कर्मीको बच्चाहरू एउटै छैन। सुरुमा मौरी झार्छ है त्यो साथीहरू। मौरीसँग चाहिँ अलि काम गर्नु अलि अप्ठ्यारो हुन्छ, त्यही भएर मौरी सुरुमा झारे। यो त नबाँधिँदा पनि हुन्छ होला, एकछिन यत्तिकै राख्छ है त्यो साथीहरू। सबै भाले नै भाले रहेछ। यो सायद बाँधिँदैन होला। यसलाई यहाँ माथि एकछिन राखौँ र फेरि अर्को चाका निकाल्दैछु, अर्को पनि उस्तै छ, भाले नै धेर जसो छ है त्यो साथीहरू। यसरी मेलिफेराको घारमा चाहिँ अलि अप्ठ्यारो हुन्छ सार्न, हेर्न सक्नुहुन्छ। चाका चाहिँ यसरी फ्रेमभन्दा बाहिर, चाकाको नाप साइज फ्रेम अनुसार नमिलेर फ्रेमभन्दा बाहिर लाउँछ है त्यो चाका, कि त एउटै फ्रेममा दुईवटासम्म चाका लाउँछ र हामीलाई काम गर्नु चाहिँ असहज हुन्छ। त्यही भएर हामीले घार छनौट गर्दा चाहिँ उचित घारको छनौट गर्नुपर्ने हुन्छ साथीहरू, नाप साइज उचित हुनुपर्ने हुन्छ। यो मेलिफेराको फ्रेम चाहिँ ठुलो हुन्छ सेरेनाको तुलनामा र यसरी चाका चाहिँ फ्रेममा लाउँदैन देख्न सक्नुहुन्छ यसमा चाहिँ मह पनि अलिअलि छ र यसलाई चाहिँ अब बाँधिदिनु पर्ने हुन्छ। यसरी सर्लक्कसँगले यसलाई चाहिँ अलिकति काटेर हटाइदिएँ र यसरी चट्टसँगले बाँधिदिनु पर्ने हुन्छ। र यो फ्रेमको तार चाहिँ चाकाभित्र छिराउनु पर्ने हुन्छ है त साथीहरू। त्यही भएर मैले यसरी काटेर हालिदिएँ फ्रेमभित्र। यो चाहिँ चाका भाँचिन आँटेको कारणले अलि काम गर्न चाहिँ असहज भइरहेछ। यसरी ती निकै कसिदिनु पर्ने हुन्छ है त्यो साथीहरू। यतापट्टिको भाग झरिसक्यो साथीहरू, त्यही भएर यतापट्टिको नि भाग पनि बाँधिहाल्छ। यसलाई पनि यसरी यो चाहिँ मैले जुटको बोराको डोरीले बाँध्दैछु है त साथीहरू। तपाईँहरूले यस्तै जुटको बोराको डोरी, त्यसै गरी अन्य डोरी र केराको दाम्चाको डोरीले पनि बाँधिन सक्नुहुनेछ। म चाहिँ प्रायः जसो यो जुटको डोरी मात्रै बाँध्नेले मात्रै बाँध्छु है त साथीहरू। र यो चाकाहरू सेट भइसकेपछि यो डोरीलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ है त साथीहरू। यो डोरी चाहिँ उनीहरूले काट्नु त सक्छ, अलि टाइम लाग्छ, त्यसै गरी फोहोरहरू भेला हुन्छ यो डोरीको देखि र प्रवेशद्वारमा पनि मौरी आवत जावतमा डिस्टर्ब बनाउँछ। त्यही भएर यो चाकाहरू राम्रोसँग सेट भइसकेपछि हामीले डोरी हटाइदिनु पर्ने हुन्छ, काटेर फालिदिनु पर्ने हुन्छ। हामीले यो चाका बाँध्ने काम चाहिँ अलि छिटो गर्नुपर्ने हुन्छ। मौरीको बच्चाहरू मर्ने चान्स हुन्छ चिसो सिजनमा चाहिँ विशेष गरी। सेट र यसलाई सर्लाक्कै यो कुनामा मौरीहरू पनि छ, यो अन्डा चाहिँ हटाइदिउँ है त, भित्तीको अन्डा हो। र यसरी एउटा छेउदेखि राख्दै जानुपर्छ है त साथीहरू। र साथीहरू म फेरि अब अर्को चाका निकाल्दैछु। यो चाहिँ फ्रेममै राम्रोसँग सेट गरेको रहेछ है त्यो साथीहरू, देख्न सक्नुहुनेछ। यसलाई चाहिँ यसरी मौरी झार्दैछ यो फ्रेमदेखि नै। यो चाहिँ फ्रेममा राम्रैसँग सेट गरेको रहेछ एउटा फ्रेममा मात्रै। र यसलाई पनि अब काट्नुपर्ने हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ सुलसुले अलिअलि लागेको अवस्था छ। यसलाई पनि काट्दैछ है त्यो साथीहरू। मह चाहिँ चाकादेखि निकालेँ है त्यो साथीहरू। यसमा चाहिँ मह प्रशस्तै छ, त्यही भएर यो घारमा एकचोटि यसरी राखिदिन्छ। यो त अलि अप्ठ्यारो हुने रहेछ साथीहरू, यसरी राखिदिनु पर्यो। र चाकालाई पनि फ्रेममा सेट गरिदिनु पर्ने हुन्छ है त। यो पनि थोरै लामो भएको कारणले मैले यसरी थोरै हटाइदिएँ त्यो साथीहरू। र तार बस्ने भाग चाहिँ काट्दैछु यसको पनि चाकामा। र यसलाई पनि बाँध्दैछु है त साथीहरू। यसरी फेरि अर्को छेउमा पनि बाँध्दैछु साथीहरू। र फेरि बिचमा पनि बाँध्छु है त यसरी। ठुलो चाका छ भने चाहिँ 3 ठाउँ जति बाँध्नु पर्ने हुन्छ।
यसरी पनि गर्नुपर्ने हुन्छ। यसरी गर्दा झन् चाका डह्रो बस्छ र उनीहरूले जोइन गर्न पनि सजिलो हुन्छ। र यसलाई पनि सर्लक्कै यहाँ यसरी मिलाएर हालिदिनु पर्ने हुन्छ त्यो साथीहरू। त्यसै गरी अब म चाहिँ अर्को चाका निकाल्दैछु। यिनीहरू चाहिँ फ्रेममै राम्रोसँग टाँसाएछ, देख्न सक्नुहुन्छ साथीहरू। यसलाई पनि मौरी चाहिँ झार्छ है त्यो सुरुमा यो घारमा। र यसलाई पनि अघिको जसरी बाँधिदिन्छु, देख्न सक्नुहुन्छ यस्तो छ चाका। साथीहरू, मैले चाहिँ अघिको चाका पनि यसरी बाँधिसकेँ र अब फेरि अर्को चाका निकाल्दैछु है त। अब चाहिँ अन्तिम चाका होला, अन्तिम चाका छ एउटा मात्रै। र यसलाई पनि फ्रेममै भएको कारणले मैले यसरी फ्रेमसँगै उठाउँदैछु है त साथीहरू, देख्न सक्नुहुनेछ। अब यसलाई पनि यसरी नै झार्दैछु यहाँ भएको मौरीलाई, देख्न सक्नुहुन्छ भालेहरू पनि छ। यो फ्रेमको चाका चाहिँ यस्तो छ साथीहरू। अब यसलाई पनि काटेर निकाल्नु पर्ने हुन्छ। रानी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ, यहाँ छिरो है त। यहाँ चाहिँ चाका दबिएको रहेछ, त्यही भएर फ्रेम चाकाभित्र तार पसेको रहेछ, त्यही भएर यसरी हल्का चिर्दैछ साथीहरू। र यसरी चाका काट्दैछ है त। सेट। अब यो चाका यसरी निकाल्दैछु साथीहरू। अहिले चाहिँ प्रकृतिमा चाहिँ चरन स्रोतहरू टन्नै भएको कारणले यसरी राम्रोसँग काम गर्दैछ है त साथीहरू। र यसलाई अब यो फ्रेममा सेट गरिदिन्छु यो चाकालाई पनि यसरी टक्कसँगले यो चाहिँ अट्ने रहेछ चाका। र यसलाई पनि यसरी यो चाका हल्का चिर्नु पर्ने हुन्छ। ओ सेट, झन्डै झऱ्यो है त। पनि बाँध्नु पर्ने हुन्छ, तर यहाँ मौरी आएको कारणले चाहिँ मह खान अलि अप्ठ्यारो भइरहेछ साथीहरू। यसरी चट्टसँगले बाँधिनु पर्ने हुन्छ है त साथीहरू। त्यसै गरी अर्कोपट्टि पनि र बिचमा पनि बाँधिन्छ साथीहरू। र यो चाकालाई पनि त्यहीँ हाल्दैछ। यसरी तर्साएर हाल्नुपर्ने हुन्छ। र अब यो यिनीहरू यहाँ भएको मौरी, त्यसै गरी यता बाहिर बसेको मौरीलाई चाहिँ यसरी खेदाउनु पर्ने हुन्छ। चाका चाहिँ छिटोभन्दा छिटो छोप्ने व्यवस्था गर्नुपर्ने हुन्छ है त। नत्र भने चाका चाहिँ चाकाभित्रको बच्चाहरू मर्ने चान्स हुन्छ। यसरी अब यो सम्पूर्ण मौरीलाई परै खेदाउनु पर्ने हुन्छ भन्दै आजलाई यति नै। यसरी नै तपाईँले पनि मौरी चाहिँ सार्न सक्नुहुनेछ।